कोही घर बिग्रेको, कोही अब सिङ्गल हुनुहुन्छ भने, कोही अब 40 कट्नु भएको छ भने, कोही 30 कट्नु भएको छ भने होइन, कसैलाई चाहिँ म जस्तो एउटा लेडिजको खाँचो छ भने र मलाई एकदम भरिपूर्ण माया दिएर मसँग साथ साथ हिँड्नुहुन्छ भने म त्यस्तो मान्छेलाई म पनि साथ दिएर म बस गर्न अगाडि बढ्न सक्छु।
मिडिया बाटै बोलाउन।
र कसैले मलाई मन मिलेर, कसैले मलाई अफर गरेर होइन, कोही मसँग लिभिङ टुगेदरमा बसेर जिन्दगीको साथ निभाउन चाहनुहुन्छ भनेर होइन, मलाई मसँग सहकार्य गर्न सक्नुहुन्छ भने चाहिँ नि मैले welcome भनेको छु। र के को लाज मलाई के को लाज? एक होइन, मेरो पनि त उमेर छ, मेरो पनि एउटा होइन टाइम छ, समय छ, मेरो पनि मन हो होइन, म पनि यत्तिकै सिङ्गल बस्न सक्दिनँ होइन, र म एक्लै सिङ्गल बस्न पनि सक्दिनँ। अब म यदि लिभिङ टुगेदर बसेँ भने त म वकिलसँग बकैता कागज गरेर म मजाले आफ्नो अधिकार लिएर बस्छु नि। म पनि एउटा कागजी रूपमा एउटा कुनै कागज गरेर मात्रै कोही केटासँग लिभिङ टुगेदरमा बस्छु होला नि त। अब गर्लफ्रेन्ड बनाउनु, हिँड्नु, रिल्याक्स गर्नु त्यो अहिलेको जमानामा ठुलो कुरा भएन है। मन मिल्यो होइन, लिभिङ टुगेदरमा बस्यो, छोराछोरी पाउनै पर्छ भन्ने थिएन होइन। उहाँले बिहा नगरिकन लिभिङ टुगेदर जस्तो गरेर बस्नु हिँड्नु यो त चलेको कुरा हो नि। अहिले त दिनमा 2-3 वटा गर्लफ्रेन्ड तपाईँले पनि घुमाउन सक्नुहुन्छ चाह्यो भने, त्यसलाई चाहिँ नि सामान्य रूपमा लिन सकिन्छ। र सबैको बङ्गरा झार्छु भन्नुहुन्छ होइन, अब उहाँको बङ्गरा कसले झार्ने त है? मभन्दा एकदम महान चाहियो, मभन्दा एकदम ठुलो मुटु भएको चाहियो होइन, मभन्दा पनि अझै गोरो चाहियो, मभन्दा पनि अझै हाइटी चाहियो होइन। त्यो फेरि मलाई जस्तो पाए त्यस्तै हुँदैन, मभन्दा पनि धेरै ठुलो मन भएको, धन होस् नहोस् होइन, धन पनि चाहिन्छ फेरि, त्यस्तो धनै नचाहिने पनि होइन, ठिक्क धन पनि चाहिने होइन, सम्पूर्ण कुराहरू भएको एकदम पर्फेक्ट व्यक्ति कोही हुनुहुन्छ भने मलाई साथ दिन चाहनुहुन्छ भने म एकदमै मेरो घर मेरो परिवारलाई राखेर welcome गरेर म अगाडि बढ्न सक्छु। धन्यवाद, नमस्ते। के गर्ने, बस्ने खाने, को को काण्ड के के हुन्छ सुन्ने हेर्ने, त्यही त हो। मलाई त के लाग्छ, अब तपाईँहरूलाई इम्पोर्टेन्ट विषय हो होइन, त्यो त युट्युबहरूलाई अब पत्रकारहरूलाई पो यो त राम्रो विषय हो, हाम्रो लागि त के पनि होइन, सुन्ने अभियन्ताहरू के भएको भन्ने जस्तो लाग्छ। त्यही यस्तो हुन्छ, देखिने भन्दा पनि अब त्यो जनताले मूल्याङ्कन गर्ने कुराहरू हो होइन। मैले गरेको छैन होइन, ममा खोट छैन, मैले त जे यथार्थ मैले कुनै पनि कुरा नलुकाइकन भनेको छु, त्यो कुरा मबाट त केही पनि लुकेको छैन। म त्यो अरू अभियन्ताहरूको त अब के के छ त्यो त झन् झन् दिन प्रतिदिन अझै योभन्दा पनि ठुल्ठुलो काण्ड निस्किन्छ, किनभने गल्ती गरेको कुरा लुकिँदैन नि त, एक दिन त अवश्य बाहिर निस्किन्छ होइन। यो कुरा एकदम हो पनि। मैले गल्ती गरेको छ भने मेरो पनि निकालिदिनुहोस्, केही छ भने निकाल्न एकदमै जसले निकाले पनि हुन्छ, म त एकदम रेडी। यस्तो हुन्छ, साथी भन्नाले अब मेरो त्यो साथी भनेर त्यो स्पेसल साथी त भन्न मिल्दैन। यसो कहिलेकाहीँ अब सबैजना युट्युब च्यानलहरू भएको ठाउँमा अन्तर्वार्ता दिँदाखेरि हाई हेलो भेटी मात्रै हो, कुनै सहकार्य मेरो कसैसँग पनि छैन, कुनै अभियन्ता र कुनै सोसल वर्कसँग छैन, म सिङ्गलै गरिरहेको छु, सबैलाई सम्मान चाहिँ गर्छु म होइन, त्यति नै हो। म त वकिल होइन नि त, हरि उदासीको केस हेर्ने त मैले सुन्न चाहिँ सुनि र अध्ययन चाहिँ गरेँ भनौँ न उहाँको बारेमा। यस्तो हुन्छ, अब यदि प्रमाणित कुरा हो रहेछ भने त यो गलतै कुरा हो होइन, यो प्रमाणितै कुराहरू हो भने चाहिँ गलतै हो। किनभने उहाँले चाहिँ अब गर्लफ्रेन्ड बनाउनु, हिँड्नु, रिल्याक्स गर्नु त्यो अहिलेको जमानामा ठुलो कुरा भएन है। तर तँलाई म पाल्छु, तँलाई म बिहा गर्छु भन्दै एउटा कोठा लिँदै राख्दै फुल पारेको जस्तो बच्चा पार्दै छोड्दै गर्नु त्यो चाहिँ गलत हो है, यो गर्न मिल्दैन यो कुरा चाहिँ। किनभने जो पनि एउटा लेडिजको चाहिँ अधिकार हुन्छ कि ऊ चाहिँ बाँच्न पाउने अधिकार हुन्छ। बरु मन मिल्यो होइन, लिभिङ टुगेदरमा बस्यो, छोराछोरी पाउनै पर्छ भन्ने थिएन होइन, किन लाइफ बिग्रियो नि त, त्यो बच्चालाई पाल्ने पोस्ने होइन, त्यो एउटा लेडिजले कसरी गर्न सक्छ होइन, ऊ सक्षम पनि छैन भने त्यो दाइले त त्यो गर्दाखेरि चाहिँ अलिकति मेरो मन चाहिँ दुखेको हो। उसको लाइफ हो, ऊ जोसँग घुमोस् हिँडोस्, त्यो चाहिँ मलाई त्यो कुरामा ठुलो कुरा भएन, तर बच्चा पाएर ठाउँ ठाउँमा छोड्दै हिँड्नु होइन, त्यो चाहिँ अलिकति मलाई नराम्रो लागेको। त्यही त बिहा गरेको कुरा मैले सामान्य लिएन, तर उहाँले बिहा नगरिकन लिभिङ टुगेदर जस्तो गरेर बस्नु हिँड्नु यो त चलेको कुरा हो नि। पत्रकार महोदय तपाईँको पनि हुनसक्छ, तपाईँ एउटा विवाहित छ भन्दैमा तपाईँको चाहिँ नहुन सक्ने होइन नि त। अहिले त दिनमा 2-3 वटा गर्लफ्रेन्ड तपाईँले पनि घुमाउन सक्नुहुन्छ चाह्यो भने, त्यसलाई चाहिँ नि सामान्य रूपमा लिन सकिन्छ। र कतिपय लेडिजहरू चाहिँ नि के अरे आफ्नो घर नबनाऊ होइन, आफ्नो चाहिँ नि रिल्याक्समा मात्रै पनि हिँडौँ, बच्चा नपाउँ, लिभिङ टुगेदर जस्तो गरेर हिँडौँ, आज एउटासँग अर्को, त्यस्तो केटीहरू पनि धेरै छ नि त हाम्रो नेपालमा। त्यस्तोहरूसँग हिँड्दा त त्यसलाई म सामान्य नै भन्ठान्छु होइन, केटाहरूले लिएर हिँड्दा पनि। तर अहिले चाहिँ नि के कुरामा चित्त नबुझेको बिहै गरेर चारवटा राख्नु चाहिँ यो गलत हो। मैले यसलाई गलतै भनेको छु, गलत मैले कुनै चाहिँ नि राम्रो कुरा भनेको छैन। त्यही पनि चारवटा श्रीमती पनि चारवटाको बच्चा छ अरे भनेको सुनेको छ, झन् गलत हो यो कुरा होइन। त्यो भनेको जोक्स होइन नि त, एकदम रियालिटीमा जाने हो भने त एकदमै नारीहरूको त एकदमै ठुलो चाहिँ नि घनघोर एउटा बेइज्जत जस्तो र एउटा नारीको त कुनै मूल्य मान्यतै नदेखिएको।
देखियो नि त होइन, किनभने उहाँ त अभियन्ता एकदम ठुलो म अभियन्ता भन्नुहुन्छ, सबैको बङ्गरा झार्छु भन्नुहुन्छ होइन। अब उहाँको बङ्गरा कसले झार्ने त होइन? बङ्गरा त सबैको उहाँले झार्छु भन्नुभयो, अब कसले झार्ने त? चारवटा श्रीमतीले झार्ने कि हामी सोसल वर्करहरूले झार्ने कि के अरे देशमा अरू जनताहरूले झार्ने त? कसले झार्ने त होइन? त्यही कारणले बोल्दाखेरि बुझेर बोल्नुपर्छ होइन। आफूलाई पनि आफ्नो घरभित्रको कुराहरू पहिला सबै कुराहरू प्रष्ट राखेर अभियन्ताहरूले होइन आफ्नो काम कर्तव्य, आफ्नो हस्बेन्ड, आफ्नो बोयफ्रेन्ड सबै सार्वजनिक गरेर बोल्नु के प्रष्टसँग, त्यो भयो भने पारदर्शिता हुन्छ कि। मैले त गरिदिएको छु, मैले कुन कुरा आजसम्म सार्वजनिक गरेको छैन। मैले भनिरहेको छु त, मेरो एउटा सन्तान छ, एउटा छोरी छ होइन। मेरो वैवाहिक जीवन चाहिँ मैले यसरी बाँधेको हो, अहिले मेरो छुटेको 7 वर्ष भयो होइन। मैले सबै यथार्थ भनेको छु। त्यसपछि मेरो लाइफमा कोही आउँछ भने मैले कसैसँग बिहा गर्छु भने यो युट्युबबाटै म देखाइदिन्छु, त्यो मलाई कुनै पनि उ छैन। र म अहिले कोसँग हिँड्छु बस्छु, म बोयफ्रेन्ड बनाउँछु खान्छु, त्यो मैले देखाउनु जरुरी छैन। किनभने त्यो जसको पनि साथी हाई हेलो होइन, लङ लास्टिङ नहुने फ्रेन्डहरू देखाउनु जरुरी पनि छैन नि, छ र नै।
भनेपछि तपाईँ पनि
म लिभिङ टुगेदरमा बसेँ भने भन्छु, लिभिङ टुगेदरमा बस्नु भनेको एउटा वैवाहिक जीवन जस्तो एउटा विदेशी चलन हो होइन, एउटा कागजी रूपमा। म यदि लिभिङ टुगेदर बसेँ भने त म वकिलसँग बकैता कागज गरेर म मजाले आफ्नो अधिकार लिएर बस्छु नि। म लिभिङ टुगेदरमा यतिकै पनि बस्दिनँ। किन छैन? अहिले जब केटा र केटीको मन मिल्छ भने चाहिँ होइन, त्यस्तै नबुझ्ने केटीहरू चाहिँ नि लिभिङ टुगेदरमा बस्न जान्छन् होला होइन। तर म यसरी एउटा अभियानमा होइन, यसरी हिँड्ने, दिनरात हिँड्ने, दिनरात म अरूलाई सिकाएर हिँड्ने मान्छे चाहिँ म चाहिँ के अरे एउटा वकिल, एउटा कसैको सल्लाह नलिकन अनि म बस्न सक्छु त? म पनि एउटा कागजी रूपमा एउटा कुनै कागज गरेर मात्रै कोही केटासँग लिभिङ टुगेदरमा बस्छु होला नि त। त्यो पनि मेरो मैले एउटा आफ्नो नारी भएको मैले पनि त एउटा उ गर्छु नि त। बोल्ने हाँस्ने, रेस्टुरेन्टमा कफी चिया खाने त जोसँग पनि हिँडिन्छ। भोलि तपाईँसँग पनि मेरो मन मिल्यो भने तपाईँ पत्रकारहरूसँग पनि गएर खान सक्छु नि। त्यसलाई चाहिँ के भन्ने, लिभिङ टुगेदर भन्ने, त्यसलाई के हस्बेन्ड भन्ने कि त्यसलाई त्यो भन्ने, त्यो होइन नि त। तपाईँहरू त एज गुड फ्रेन्डमा गनिनुहुन्छ नि त त्यसरी। तर लिभिङ टुगेदरमा बस्ने, बच्चा पाउने, त्यो भनेको चाहिँ अलिकति हामीले सिरियस लिनुपर्छ र हाम्रो जिन्दगीलाई चाहिँ अलिकति मजाकमा सोच्नु हुँदैन। अर्काको बारेमा बोल्दा बोल्दै कहिले चाहिँ आफूलाई पनि आइलाग्छ, आफूलाई पनि वज्रपात आइलाग्छ भनेको कुरा चाहिँ आज यो आज उहाँको देखियो, भोलि ज्ञानेन्द्र साईको देख्ला, पर्सि हेमराजको देख्ला, निकपर्सि ज्वालाको देख्ला, भोलिको दिनमा।
निकोर्सी तपाईँको देखिला, तपाईँको नि देखि
अहिले भनिरहेको छु, मेरो त तपाईँलाई मैले कति भन्ने, मैले व्यक्तिगत मैले भनिरहेको छु, म मेरो जससँग नि कफी खान्छु हिँड्छु, त्यो मेरो त्यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन। म मेरो लाइफ चाहिँ एउटा सिधिसकेको छ, म डिभोर्सी हो पनि भनेको छु होइन। र कसैले मलाई मन मिलेर, कसैले मलाई अफर गरेर होइन, कोही मसँग लिभिङ टुगेदरमा बसेर जिन्दगीको साथ निभाउन चाहनुहुन्छ भनेर होइन, मलाई मसँग सहकार्य गर्न सक्नुहुन्छ भने चाहिँ नि मैले welcome भनेको छु। र त्यो कुरालाई चाहिँ नि म एउटा वकिल कार्यालयमा गएर कागज गरेर एकदमै म उहाँसँग चाहिँ नि अबको आधी जिन्दगी चाहिँ बिताएर बस्न चाहन्छु। यसलाई मैले कुनै नराम्रो भनेको छैन नि त। म अभियन्ता भयो भन्दैमा म कसैको छोराको जिन्दगी खेलबाड गरौँ, कसैको होइन लाइफ खेलबाड गरौँ, त्यो अब के अब जे हो त्यही बोलिरहेको छु।
तपाईँले के बोलिराख्नु भएको छ? तपाईँ आफै तपाईँ त खुले
के को लाज मलाई के को लाज? एक होइन, म मेरो पनि त उमेर छ, मेरो पनि एउटा होइन टाइम छ, समय छ, मेरो पनि मन हो होइन। म पनि यत्तिकै सिङ्गल बस्न सक्दिनँ होइन, मलाई पनि आवश्यक पर्छ कसैको साथको होइन, कसैको तर मैले किन लुकाउने? यो कुरा लुकाएँ भने त भोलि हरि उदासी र ममा के फरक भयो त होइन? मेरो पनि त भोलि निस्किन्छ नि त। म लुकी छुपी त्यसरी हिँड्दा हिँड्दै मैले पनि त कसैको होइन लाइफमा चाहिँ बसौँला अरे, कसैको छोराको जिन्दगी बिगारिदिउँला अरे, त्यो भयो भने त मेरो पनि आउँछ नि, आउँदैन र? त्यही कारणले खुले आम मलाई किन ढुङ्गाले हानी? मैले त अहिले भने त कोही घर बिग्रेको, कोही अब सिङ्गल हुनुहुन्छ भने, कोही अब 40 कट्नु भएको छ भने, कोही 30 कट्नु भएको छ भने होइन, कसैलाई चाहिँ म जस्तो एउटा लेडिजको खाँचो छ भने र मलाई एकदम भरिपूर्ण माया दिएर मसँग साथ साथ हिँड्नुहुन्छ भने म त्यस्तो मान्छेलाई म पनि साथ दिएर म बस गर्न अगाडि बढ्न सक्छु।
मिडियाबाटै बोलाउन।
मिडिया मलाई चिन्ने जतिले त अब मैले त भन्नु पऱ्यो नि त होइन, यो त मेरो विचार के हो र मेरो मनको कुरा के हो भन्ने कुरा मैले आज खुल्ला किताब जस्तो गरेर भनिदिएको छु। केटी मान्छे हो म होइन, मेरो छोरी सिङ्गल बस्न सक्दैन अब, मेरो मम्मी सिङ्गल बस्न सक्दैन अब, किनभने हिजोको दिनमा अन्जु पन्तले लास्टमा आएर बिहा गरेन, कतिजनाले के अरे श्वेता खड्काले बिहा गरिदिनु भनेको थियो, गरेन। र के अरे अर्को उदाहरण प्रियङ्का कार्कीले बिहा गरिदिनु भनेको थियो, आफूभन्दा 10-10 वर्ष कान्छो केटाहरूसँग बिहा गरेर आज उनीहरूले यति राम्रो लाइफ जिरहेछ भने होइन, उनीहरू पनि मिडिया मार्फतै आएर उनीहरूले आफ्नो सबै कुराहरू मिडियाबाटै बिहा गरेर मिडियाबाटै भनेर सबै गरेछ भने म पनि यो 3 करोड जनताले चिनिने भइसकेको छ, एउटा अभियान चलाएर होइन, एउटा सोसल वर्क गरेर होइन, मैले हरेक कुराहरू गरेर अगाडि बढेको छु नि त। तर मैले मेरो 3 करोड नेपाली जनताहरूलाई भनेर म अगाडि बढ्नु मेरो ठुलो कुरा त्यो कुनै गल्ती होइन नि त, कुनै ठुलो गल्ती हो र मैले एकदमै खुलेआम भनिरहेको छु।
तपाईँबाट उल्टा
मलाई कस्तो डर लाग्यो कि किन मैले आज यो कुरा भनेँ भने होइन, म अब प्रश्न भनिदिन्छु मैले किन भनेँ भने हरि उदासी दाई बोल्दा बोल्दै आज 4वटा भोलि 8वटा पनि हुन सक्ला। म त झन् होइन सिङ्गल लाइफ छ अहिलेसम्म, आजको दिनसम्म म सिङ्गल छु। भोलि मलाई पनि धेरैजनासँग आरोप लगाउला, के होला, 10जना देखाइदेला, 20जना देखाइदेला होइन। म मिडियामा बोल्दा मलाई त्यो डर भयो कि बरु त्यही कारणले म बरु एकजनासँग सेपरेट भएर म आफ्नो जीवन चाहिँ नि त्यसरी नै बिताउन चाहन्छु भनेर मैले आज मेरो कुरा चाहिँ भन्दै, किनभने म त्यसरी बदनाम हुन पनि चाहदिनँ, दसौँ बिसौँजना केटासँग म त्यसरी जोडिन पनि चाहदिनँ र म आजसम्म नजोडेको कुरा हो होइन। अनि र म एक्लै सिङ्गल बस्न पनि सक्दिनँ अब, किनभने स्ट्रगल गरिसकेको कुराहरू हो।
यो प्रस्ताव
मैले 7 वर्ष भयो मैले छोडेर सिङ्गल लाइफ स्ट्रगल गर्दै होइन, सोसल वर्कमा यहाँसम्म पुगेको होइन। अब यहाँसम्म पुग्दाखेरि त मैले अलिकति केही न केही पाटोहरू सिकिसकेको छु होइन। त्यसमा झन् हातमा हात र साथमा साथ मिलाउने मान्छे पाएँ भने झन् योभन्दा पनि झन् म अगाडि बढ्छु कि भनेर मैले चाहिँ मिडियाबाटै आह्वान गरेको हो कि।
भने
तर म त्यस्तो एकदमै जो पाएँ त्यही त्यस्तो त होइन है, मभन्दा एकदम महान चाहियो, मभन्दा एकदम ठुलो मुटु भएको चाहियो होइन, मभन्दा पनि अझै गोरो चाहियो, मभन्दा पनि अझै हाइटी चाहियो होइन। त्यो फेरि मलाई जस्तो पाएँ त्यस्तै हुँदैन, मभन्दा पनि धेरै ठुलो मन भएको, धन होस् नहोस् होइन, धन पनि चाहिन्छ फेरि, त्यस्तो धनै नचाहिने पनि होइन, ठिक्क धन पनि चाहिने होइन, सम्पूर्ण कुराहरू भएको एकदम पर्फेक्ट व्यक्ति कोही हुनुहुन्छ भने मलाई साथ दिन चाहनुहुन्छ भने म एकदमै मेरो घर मेरो परिवारलाई राखेर welcome गरेर म अगाडि बढ्न सक्छु। मलाई यसमा युट्युबहरू राखेर म पुरा च्यानल राखेर होइन म गर्न सक्छु, तर म कुनै लुकाउँदिनँ कुरा।
बिहे गर्नुहुन्छ।
मलाई सबै थाहा छ कि, किनभने यस्तो हुन्छ नि त, मैले किन कुरा लुकाउने, यस्तो हुन्छ, मेरो मनभरि धेरै कुराहरू छ, मैले लुकाएर हुन्छ, मेरो मनभरि हरेक कुराहरू छ, मैले लुकाएर हुन्छ। म कि चाहिँ हिचडा छक्का हुन पर्यो, सबै कुराहरू मैले लुकाएर म 7-8 वर्षसम्म चाहिँ बस्छु, अबको जिन्दगी पनि बस्छु भनेर मैले मुखले ठुलो कुरा गरेर अगाडि हुन्छ।
गोपनीयता त मान्छेको।
मलाई केही पनि चाहिँदैन, मलाई केटाको आवश्यक पर्दैन होइन, मलाई कसैको पनि आवश्यक पर्दैन भनेर त हुँदैन नि। कि भित्रभित्र फुल पार्दै के दुनियाँको छोराहरू बिगार्दै हिँड्नु पर्यो होइन। अनि फेरि हिँड्यो भने ए फलानी अभियन्ता त 20औं केटा बिगारेर हिँडेकी छ भनेर भोलि आउँछ। तर मैले अहिले भनेको छु कि मेरो इच्छा यो हो, म यो गर्न सक्छु र यो गर्न चाहन्छु भनेर मैले राइट मेरो मनको कुरा भन्नु, यो कसैले मलाई गलत सोच्छ भने त्यो उहाँहरूकै कुरा हो। धन्यवाद, नमस्ते।